ओके, यसो गरौँ है। अब let's start from beginning है। सुरुमा हामीले के गर्छौँ भन्दाखेरि हाम्रो वेबसाइट के भन्छ वेब लिङ्कमा गएर चाहिँ यो लगइन गर्छौँ है। लगइन गरिसकेपछि चाहिँ हामी कन्सोलमा जान्छौँ है। कन्सोलमा गइसकेपछि चाहिँ के छ भन्दाखेरि यसमा चाहिँ हाम्रो कति ट्राफिक भइरहेछ, कुन कुन डिभाइस कनेक्टेड छ, सबै चिज इन्फर्मेसन यसमै आउँछ है। सो हामी फर्स्ट अफ अल के गर्छौँ भने हामी डिभाइसमा जान्छौँ र हामी चेक गर्छौँ हाम्रो डिभाइस अन छ भने चाहिँ यहाँ निलो बत्ती बलेको देखिन्छ यसरी। अब के गर्छौँ भन्दाखेरि हामीलाई सपोज कुनै एउटा कन्टेन्ट हाल्नु छ अरे, सो हामी मिडियामा गएर चाहिँ त्यो कुनै एउटा कन्टेन्टलाई अपलोड गर्छौँ, चाहे त्यो फोटो हुनसक्छ चाहे त्यो भिडियो हुनसक्छ। सपोज मेरो अहिलेको कन्टेन्ट भनेको चाहिँ एउटा photo, let me add some photo है। जस्तै यो मेरो एउटा भिडियो वालको डिजाइन छ अरे, अनि अर्को यो भिडियो वाल डिजाइन छ है, अनि यो मैले हाल्नु पऱ्यो, अनि मेरो एउटा लोगो छ अरे। मैले यो दुईवटा कन्टेन्ट मैले एड गरिरहेको छु है। त्यसपछि स्टार्ट अपलोड, यो चाहिँ हाम्रो सर्भरमा गएर बस्छ यो डेटाहरू। सो यहाँ यति भएपछि हाम्रो कन्टेन्ट यहाँ आएर बस्यो। अब after that what we need to do भन्दाखेरि हामीलाई एडभर्टिजमेन्ट क्रिएट गर्नु छ, हामीलाई त्यहाँनिर के देखाउने त, कस्तो देखाउने भनेपछि एडभर्टिजमेन्ट के भन्छ मेनुमा जाने, आफ्टर that make गर्ने। सो मेक गरिसकेपछि चाहिँ कस्तो हुन्छ भने हाम्रो डिभाइसमा कस्तो हो त, हरिजेन्टल देखाउने कि भर्टिकल देखाउने। यदि तपाईँको 16:9 रेसियो छ भने यो ठिक छ, यदि अर्को रेसियो भनौँ न स्ट्यान्डी खालको डिभाइस हो भने चाहिँ हामीले यसरी देखाउन पनि मिल्छ है। सो अहिले हाम्रो I think हामीले टिभीमा कनेक्ट गरिरहेछौँ, so let's go for 1080 pixel होइन। सो अब यसमा के गरौँ भन्दाखेरि भिडियो देखाउँ है। सपोज मलाई आधी प्यानल चाहिँ मलाई भिडियो देखाउन मन छ है, यतिसम्म चाहिँ मलाई भिडियो देखाउन मन छ, मलाई यति एरिया चाहिँ मलाई इमेज देखाउन मन छ। Just we need to do drag and drop option. So मलाई मुनिपट्टि चाहिँ के गर्नु छ भने टेक्स्ट लेख्नु छ अरे है। सपोज मेरो एउटा भनौँ अहिलेलाई मेरो एउटा IT institute छ अरे, मेरो इन्स्टिट्युटमा चाहिँ मैले रेगुलर मेरो म्यासेजहरू केही इन्फर्मेसन गराउनु देखाउनु छ भने चाहिँ मैले यसमा के गर्छु भने welcome to Salyani Technologies है। अब यसलाई मैले स्ट्याटिक भन्दा पनि मैले यसलाई रोटेसनमा राख्छु। ओके, लेफ्ट टु राइट। मलाई ब्याकग्राउन्ड अलिकति राम्रो ब्याकग्राउन्ड कलरमा चाहियो, so let's change into this है। ओके गऱ्यौँ, ल यो यसरी आउँछ। सो यसको अलिकति साइजहरू जसरी बढाउँछौँ त्यही अनुसारले हामीले यसलाई हेर्न सक्छौँ है। अब यसमा मलाई इमेज चाहियो। अघि भर्खर हामीले एउटा इमेज अपलोड गरेको थियौँ म, यो होटलको इमेज भनौँ हस्पिटलको इमेज छ। आफ्टर that हाम्रो अर्को एउटा कुनै कन्टेन्ट देखाउनु छ अरे, अब फेरि यही इमेज 3-4 चोटि देखाउनु पर्छ। मलाई टाइमिङ यही अनुसारले कति सेकेन्डसम्म देखाउने, कतिचोटि टाइम रिपिट गर्ने भनेर यहाँबाट चुज गर्न मिल्छ। आफ्टर that okay गऱ्यौँ। अब मलाई अघि एउटा भिडियो देखाउनु छ साइडमा भने चाहिँ मैले त्यो भिडियोलाई कलेक्ट ओके गरेँ है। सो अब यसपछि चाहिँ के छ भन्दाखेरि यहाँ मुनि हामीले याद गर्नुपर्छ यो एरियामा हाम्रो भिडियो कति लामो छ, इमेज कति लामो छ र यो welcome text कति लामो छ। यो तिनवटाको सिङ्क्रोनाइजेसन मिलाउनु एकदम जरुरत छ है, नत्र भने हामीलाई फेरि त्यो प्ले हुनलाई कहिलेकाहीँ मिस्टेक हुन पनि सक्छ है। अब यसको यतिसम्म छ भने यसलाई अलिकति एक्सपान्ड गरौँ भिडियोलाई। अब जस्तै सपोज यो एउटा हाम्रो एड ओके भयो अरे, अब यो एडको एउटा
यो त एक्सपान्ड नहोला नि त, भिडियो नहोला, इमेज र टेक्स्टलाई चाहिँ हाइड बनाउनु पऱ्यो।
भिडियो अब यसमा चाहिँ के गर्नु पर्यो भने जस्तै मलाई यसलाई एउटा एड सेट नाम दिनु पर्यो होइन, सल्यानी इन्ट्रोडक्सन भनेर दिएँ। यो चाहिँ मेरो एउटा फर्मेटमा हाम्रो बस्यो। यसलाई अब सेभ एन्ड नेक्स्ट गऱ्यौँ हामीले है, एकचोटि कस्तो देखिँदो रहेछ एउटा यो हेरौँ है। सो that यसलाई अब यो भेरिफाइड भयो, प्ले गरौँ कस्तो देखिन्छ होइन, ठिक छ। अनि यतापट्टि ओके, यहाँ देखाउँदा त्यस्तो एकचोटि फेरि नेक्स्ट गरौँ होइन।
पिक्चरको भएन।
मलाई यो मेरो मिडिया प्लेयरमा अहिले पठाउनु छ है, let's try कस्तो देखिँदो रहेछ मिडिया प्लेयरमा। अब यहाँ चाहिँ हामीले याद गर्नुपर्ने दुईवटा तिनवटा कुरा छ। जस्तै मलाई यो कन्टेन्ट मात्रै, मेरो एडभर्टिजमेन्ट इन्डस्ट्री हो भने चाहिँ मलाई यो कन्टेन्ट मात्रै एउटा सर्टन टाइममा मात्रै प्ले गर्नु छ भने चाहिँ त्यो टाइम त्यो इयर गर्दा हुन्छ, नत्र भने मलाई रेगुलर प्ले गर्नु छ भने चाहिँ मैले यसलाई पर्मानेन्टली प्ले गर्छु अनि रिप्लेस अरू फाइल गरेर गर्छु, सो that मेरो अरू कुनै पनि फाइल नजाओस्। अब यसमा एक्चुली अनलाइन टेस्ट गर्छु, मेरो डिभाइस अहिले अनलाइन छ देखाइरहेछ। अब यसमा पुस हुनलाई टाइम लाग्छ, यहाँनिर पब्लिस गरिसकेपछि हाम्रो यो डिभाइस चाहिँ पुस हुन्छ। Let's see है, वेट गरौँ। हाम्रो यो कन्टेन्ट यो भिडियो भएको कारणले एकचोटि जानलाई अलिक बढी टाइम लगाउँछ है, त्यो चाहिँ हामीले याद गर्नुपर्छ। भिडियो टेक्स्ट लङ्गर टाइम भनेर आयो होइन, पब्लिसमा जाने। अब पछि चाहिँ यदि त्यसलाई फेरि रिपब्लिस गर्ने भयो भने चाहिँ जस्तै यहाँ पब्लिसमा जाने होइन, हाम्रो कुन डिभाइस, जस्तै हाम्रो 8-10वटा डिभाइस छ भने 8-10वटा डिभाइसलाई सेलेक्ट गर्ने, जतिवटालाई पनि गर्न मिल्छ, नेक्स्ट गर्ने। हामीले अघिसम्म बनाएको एउटा मात्रै एडभर्टिजमेन्ट छ, so that we select that advertisement set होइन। यसको ठाउँमा हाम्रो अरू पनि कन्टेन्ट डिफ्रेन्ट टाइपको हुनसक्छ, त्यसलाई पनि सेलेक्ट गर्ने, दुईवटालाई सँगसँगै गरेर वान आफ्टर एनदर हाम्रो प्ले हुन गराउन मिल्छ।
जस्तै जस्तै मैले बुझिनँ यार त्यो चाहिँ।
पख्नु है, म एउटा यो सकौँ अनि म तपाईँलाई त्यो फेरि बुझाउँछु। कस्तो हुन्छ भने तपाईँको यो जस्तै हाम्रो यो एउटा कन्टेन्ट भयो नि त एड सेट है। अब यसो गरौँ, एउटा एडभर्टिजमेन्टमा अर्को एउटा एड पनि बनाऊँ है, भर्टिकलमै। अघि हाम्रो भिडियो थियो अरे, अब चाहिँ हामीले एउटा टेक्स्ट, फुल टेक्स्ट बनाऊँ है सपोज होइन। अनि मलाई टाइमिङ देखाउनु पऱ्यो अरे, क्लक बनाऊँ, क्लक राखौँ एउटा है यहाँ क्लक।
यतापट्टि चाहिँ अघिको कन्टेन्ट चाहिँ आउनु थालिसक्यो।
ठिक छ, अघि पुस गऱ्यौँ त्यो भएर हो होइन। ल यसलाई एउटा प्ले गरौँ होइन। अब यसमा अर्को के गरौँ भने हामीलाई वेदर पनि देखाउनु छ अरे है, सपोज यसलाई यता देखाउनु। अब यसमा अर्को एउटा टेक्स्ट देखाउनु छ अरे, टेक्स्ट
एप्सबाट अपडेट आउने हो र? त्यो एप्स देखाएको छ नि त्यहाँ, के हो त्यो एप्स?
त्यो मैले पनि एकचोटि हेर्नुपर्छ अरे के के छ यसमा है। पर्नुहोस् है, आउन त आउँछ यसको यो के अरे एपिआईहरूबाट पनि तान्न मिल्छ क्या कति कन्टेन्टहरू होइन। अब वेदरमा जस्तै अब यसले सेन्जेमहरूको पनि जस्तै यो अहिले वर्ल्ड वाइडहरूमा एकचोटि कहाँको आउँछ।
मैले रिसेट गरिसकेपछि फेरि त्यो ल्याङ्ग्वेज चेन्ज गर्नलाई बल्ल बल्ल चेन्ज गरेँ।
ए ओके ओके, एकछिन है।
पुरा त्यो के अरे उसमा गएर,
हजुर, के
के अरे ट्रान्सलेटमा गएर, गुगल ट्रान्सलेटमा गएर अनि ट्रान्सलेट गर्दै गर्दै चेन्ज गरेँ कि त्यसलाई।
यसको ल्याङ्ग्वेजलाई?
अँ, त्यो रिसेट गरेँ मैले डिभाइस होइन, अनि गरेपछि त पुरै चाइनिजमा आयो।
हजुर हजुर, ए गुगल, ए अँ एड सेट टू भनौँ न, एड सेट टू भनौँ है। यो म तपाईँलाई बुझाइहाल्छु ल, यो मैले अहिले के गरेको भनेर है।
या।
तपाईँको जस्तै अब यसलाई यसो गरौँ ल, यो भयो, अब यहाँ जाउँ है, भेरिफाई गरौँ। जस्तै अब पब्लिसमा जाउँ है, पब्लिसमा यो डिभाइसलाई अहिले चुज गऱ्यौँ हामीले, नेक्स्ट गऱ्यौँ है। अब अहिले यो दुईवटा एड आयो क्या, अघि एउटा डिजाइनको थियो नि त, यो अर्को डिजाइनको छ, यो दुइटालाई अनि हामीले सेलेक्ट गरेर पठाउन मिल्यो क्या। सो हाम्रो डिजाइन चाहिँ तपाईँको 35 40 जति पनि भर्न पायो क्या, पर्मानेन्ट गर्ने, रिफ्रेस फ्री टाइम गर्ने, अनि नेक्स्ट गर्ने। अब अघिको हाम्रो पब्लिस जस्तै हेर्नु है, यो एड सेट मात्रै जानु पऱ्यो, यो चाहिँ हाम्रो अलरेडी डिभाइसमै गएर बस्या हुन्छ क्या, बुझ्नुभयो नि। अब यो भयो,
या।
अब दुइटै डिभाइसको आउनुपर्छ है। अब जस्तै यहाँ जानु, अब तपाईँलाई अर्को एउटा के भने तिनवटा एड चलिरहेछ क्या, यहाँ देखायो नि त। तपाईँले कतिवटा एड बनाउनु भयो अघि, दुईवटा बनाउनु भयो, एउटा अगाडि पुस गर्नु भएको थियो हो। अब यहाँ जाने, अनि यसको तपाईँको यो कन्ट्रोल भन्नेमा जानु है, जस्तै अनलाइन टेस्ट गर्नु, अब तपाईँको त्यहाँनिर के प्ले भइरहेछ स्क्रिनसट गर्नु त, यहाँ स्क्रिनसट देखाउँछ क्या। सपोज एकछिन टाइम लिन्छ है, एड प्ले भइरहेछ नि हाम्रो त्यहाँ होइन डिभाइसमा त।
एड प्ले भइरहेको थियो, अहिले ठ्याक्कै बन्द भयो। अहिले मेरी क्रिसमस आयो यार, फेरि ठ्याक्कै स्विच भयो मेरी क्रिसमस।
ए त्यो तिनवटा एड सेट प्ले भइरहेको हो, त्यही भएर होला।
ए ओके ओके।
यहाँदेखि त्यो डिभाइसको भोल्युम पनि कन्ट्रोल गर्न मिल्छ कि, यहीँबाट ब्राइटनेस पनि कन्ट्रोल गर्न मिल्छ कि त्यो डिभाइसको।
ए ओके।
स्क्रिनसट यहाँ आउनुपर्छ, एकछिन वेट गरौँ है, मेरो स्लो भएर पनि हुनसक्छ।
यहीँबाट मैले तपाईँको त्यो डिभाइसलाई रिसेट गर्न मिल्छ, प्ले गर्न मिल्छ होइन, प्ले त भइरहेको देखाइरहेछ, पज गर्न मिल्छ यहीँबाट के। यो चाहिँ तपाईँको होल डिभाइसलाई कन्ट्रोल गर्ने फाइल भयो क्या। जस्तो तपाईँको अब अर्को एउटा के हुन्छ भने यसमा तपाईँको सेड्युलिङमा यसले देखाउँछ क्या, जस्तै तपाईँको अहिले कुन कुन प्ले भयो, यो तिनटै छ नि त, तपाईँलाई म्यारी क्रिसमस चाहिएन भने यहाँ एक्सपान्ड गर्ने, अनि यसलाई तपाईँलाई म्यारी क्रिसमस चाहिएन नि त त्यहाँ, तर त्यो एड सेट हट्यो क्या त्यहाँबाट है। अब यसलाई सिङ्क गर्नुभयो भने चाहिँ यो एड सेट, यो दुइटा एड सेट मात्रै सिङ्क हुन्छ क्या त्यहाँनिर। अब तपाईँको कुन कुन प्ले भइरहेछ यहाँ हेर्नु त, कुन टाइममा कुन प्ले भयो भनेर यहाँ देखाउँछ कि, बुझ्नुभयो नि? यो चाहिँ तपाईँको होल टाइमिङ डेटाबेस भयो क्या, कुन टाइममा के प्ले भइरहेछ, अहिले प्ले भइरहेछ नि।
अहिले प्ले भइरहेछ, त्यो हामीले सुरुमा बनाएको प्ले भइरहेछ।
त्यही जस्तै यहाँ सेड्युलमा गएर हेर्न मिल्यो क्या, तपाईँको कुन प्ले भइरहेछ, कुन टाइममा के प्ले भइरहेछ, टाइम सिन्क्रोनाइज गर्नुपर्छ, त्यो भएपछि प्रब्लम आउँदैन कि, बुझ्नुभयो नि? अब क्रिसमसको हट्यो, यहाँबाट हटाइसक्यौँ हामीले स्ट्याटस होइन। यो हाम्रो दुइटा एड भ्यालिड छ क्या, सल्यानी इन्ट्रोडक्सन एड भ्यालिड छ, एड सेट टू भ्यालिड छ क्या। यहाँ चाहिँ तपाईँको यो एड सेट टू सल्यानी इन्ट्रोडक्सन, यसमा तपाईँको जस्तो पनि बनाउन मिल्यो क्या। सपोज तपाईँलाई डक्टरको इन्फर्मेसन दिनु पऱ्यो, कसको पऱ्यो भने चाहिँ यहाँ बनाउनु हो कि, टेक्स्ट हालेर अनि एकातिर डक्टरको फोटो राखेर के गरेर हुन्छ, you need to play on those things के। अनि डिभाइस चाहिँ तपाईँको यहाँ भयो है, जस्तै यो तपाईँको डक्टरको रुम अगाडिको हुन्छ, अर्को रिसेप्सनको हुन्छ, त्यही अनुसारले रिनेम गर्दै जाने के, यहाँनिर डिभाइस यहाँ एड हुँदै जान्छ के।
या,
अनि ड्यासबोर्डमा तपाईँको ट्राफिक कति लिइरहेछ, त्यसले कति खाइरहेछ भनेर यहाँ देखाउँछ क्या सबै चिजहरू। ठिक छ, बुझ्नुभयो, बुझ्यो? यो मोनिटर भनेको चाहिँ तपाईँको अर्को डिभाइसमा आउँछ क्या, क्यामेराहरू फिट भएको छ नि, त्यो क्यामेराको लाइभ फिड हेर्न मिल्छ क्या यहाँबाट। यो तपाईँको डिभाइस आइडी हो होइन, तपाईँलाई यसलाई चेन्ज गरेर नाम जे राख्दा पनि भयो क्या, सल्यानी टेक्नोलोजी।
ओके।
डिभाइस आइडी चाहिँ चेन्ज हुनु भएन है, त्यति हो। अब पछि चाहिँ तपाईँको एप यहीँबाट डाउनलोड हुन्छ क्या, न्यू भर्जनको एप यसलाई क्लिक गरेपछि त्यो भर्जन त्यहाँ डाउनलोड हुन्छ क्या। स्क्रिनसट बल्ल देखायो हेर्नु त यहाँनिर। जस्तै तपाईँ त रिमोटली हेर्नु, जस्तै तपाईँको त्यहाँ के बल्ल देखायो क्या यहाँ, भनेको टाइम लाग्यो क्या त्यो यहाँ सेन्ड गर्न।
ए, ओके। या या
अब डिभाइस अफलाइन छ कि अनलाइन छ, डिभाइस अनलाइन भयो, रिफ्रेस गर्न मिल्यो, यो कन्टेन्टलाई रिडाउनलोड गर्न मिल्यो, डिभाइसलाई मैले टर्न अन गर्न मिल्यो होइन, टर्न रिस्टार्ट गर्न मिल्यो डिभाइस, बुझ्नुभयो नि? रिसेट गर्न मिल्यो, रिसेट थिचेर तनाव दिन्छ फेरि है।
या
ठिक छ,
या।
रेकर्डिङ अफ गरौँ। अब अरू के छ सोध्नु पर्ने भने सोध्नु है।
ठिक छ।
भएपछि सकिन्छ होइन। ओहो रिसेट भयो, मेरो
अब जस्तै हजुर रिसेट भयो त आइरहेछ, एड यहाँ चाहिँ आइरहेछ फेरि।
एड भयो। हजुर आइरहेछ, पख्नु ल एकचोटि हेरौँ। एडिट सेड्युलमा जाउँ न, इनभ्यालिड हटो होला, त्यो पुरानो कन्टेन्ट भएर हो, एकचोटि फेरि पब्लिस गर्नुपर्छ किनकि हाम्रो एडभर्टिजमेन्ट यहाँ छ।
यहाँ गयो गयो त्यो एउटा त्यो पेजमा बसेको नो एडभर्टाइजिङ भनेर भनिरहेको छ अहिले चाहिँ।
रिसेट गऱ्यो नि त, डिभाइस फुल रिसेट भयो क्या त्यति भएपछि।
अब मैले यहाँनिर चाहिँ जस्तै डिफ्रेन्ट टाइमिङमा अथवा जस्तै मानौँ तपाईँको बिहान मर्निङमा एउटा अनि डेमा अर्को र इभिनिङमा अर्को गर्न पऱ्यो भने कसरी गर्ने?
यहाँ पब्लिसमा जाने है, सपोजलाई यहाँ क्लिक गर्ने, नेक्स्ट गर्ने। मलाई यो चिज पख्नु है, मलाई यो कुन जस्तै यसलाई र यसलाई सेलेक्ट गरौँ होइन, यसलाई नेक्स्ट गरौँ। मलाई यो कुन कुन टाइममा प्ले गर्नु छ
फ्रम ओके
होइन, अल प्ले अन टाइम, यहाँनिर जस्तै यो टाइमहरू सेलेक्ट गर्न मिल्छ क्या यिनीहरूको।
कति बजेदेखि कुन टाइम कतिचोटि प्ले गर्ने भनेर दिने हो क्या यसरी। यहाँनिर जस्तै मलाई आजको डेट र यो 12 तारिक होइन, यो तपाईँको 12को ठाउँमा ल अर्को महिनासम्म चाहिँ एभ्री डे कति बजे 12:16देखि 12 यति बजेसम्म चाहिँ मलाई 22 बजेसम्ममा चाहिँ प्ले हुनु पऱ्यो वा फिर भनौँ न यसरी सेलेक्ट गर्न मिल्छ क्या। यो चाहिँ मैले पनि ट्राई चलाएको छैन होइन, तर गर्न चाहिँ मिल्छ, बुझ्नुभयो नि। त्यो भयो भने चाहिँ यो टाइम फ्रेममा यो एड मात्रै चल्ने हो कि।
या
त्यो गर्न चाहिँ मिल्छ तर मैले गरेको छैन अहिलेसम्म। मेरो क्लाइन्ट सबै रिपिटेड क्लाइन्ट मात्रै युज भइरहेछ कि यो नगरपालिकाहरूमा होइन, जहाँ उहाँहरूको रिपिटेड इन्फर्मेसन गर्नुपर्ने त्यो छ, गर्न चाहिँ मिल्छ, उहाँहरूलाई खोज्नुभयो भने दिन मिल्छ। जस्तै यहाँ यो डेट यतिदेखि यति डेटको यति यो स्टार्ट टाइम र यो स्टार्ट टाइममा 120 चोटि चाहिँ एभ्री डे प्ले हुन्छ क्या। यो यहाँ आयो कि टाइमिङ
हामीले यो यतिचोटि भन्ने सेट गर्नै पर्ने हुन्छ र?
प्ले टाइम्स त पऱ्यो त तपाईँले यो टाइम फ्रेममा कतिचोटि प्ले गर्ने यसलाई, यो तपाईँको
त्यसले आफै क्यालकुलेसन गरे हो कि के हो र? जस्तो लाइक अब तपाईँको यति बजेसम्म कतिचोटि हुन्छ भन्ने कुरा त अरू एड अथवा त्यो टाइम फ्रेममा कतिवटा एड छ भन्ने कुरा पनि होला फेरि।
यो टाइम फ्रेममा जस्तै 4वटा 5वटा एड छ भने त्यही अनुसारले त्यो कतिचोटि प्ले गर्ने भनेर पनि छुट्याउन मिल्यो क्या। यो एड सेटलाई यो टाइममा अनि अर्को एड सेटलाई पनि यही टाइम भयो भने चाहिँ यो दुइटालाई यतिचोटि प्ले गर भनेर प्ले गर्न मिल्छ कि।
होइन, मैले भनेको जस्तै अब त्योबाट त्यो टाइममा 120 चोटिभन्दा बढीचोटि एड प्ले हुनसक्छ भने चाहिँ त्यसपछिको टाइमिङ के हुन्छ त?
त्यो चाहिँ मैले पनि ट्राई गरेको छुइनँ, त्यो डिभाइस तपाईँसँग छ, एकचोटि राखौँ होइन, अनि ट्याक्क ट्राई गरिसक्यो हेर्नु। अनि मिल्न चाहिँ मिल्छ है, त्यो फिचर्स चाहिँ छ, मैले चलाएको छुइनँ क्या ब्रो, मिल्न चाहिँ मिल्छ। फेरि ए मुला बेच्ने मान्छे तिमी, अनि तिमीले नि नभन्ने भन्नु भने अहिले गाह्रो पर्छ होइन, त्यही भएर भएको चिज चाहिँ गरे है।
ए हो नि, त्यो त भन्नै पऱ्यो नि, जे छ त्यही भन्दै नि।
अब चलाएको छैन, अब चलाएको छुइनँ भन्न पाएँ।
मैले एक्सप्लोर गरेको कुराहरू म फरवर्ड गरिदिन्छु नि।
ल ल ल हुन्छ। होइन यो हेर्नु यति भएपछि I think definitely यसले धेरै हेल्प गर्छ होइन। अब यसको अर्को साल चाहिँ फाइनेन्स तपाईँको चार्ज लगाउँछ अनि पे गर्न लगाउँछ क्या, यो कम्पनीको लङ टर्म प्लान चाहिँ त्यो हो कि। यहाँ अमाउन्ट यति हो क्या किन्नुपर्ने अमाउन्ट।
ए ओके, ठिक छ नि। होइन, यस्तो हो, हाम्रो कन्ट्रोलमा हुनु पऱ्यो, तर पैसा नतिर्यो भने नचल्ने सिस्टमबाटै अझै त्यो राम्रै हुन्छ। कन्ट्रोल भने मजा आउँछ।
धेरै चिज छ यसमा, यो यसको लाइसेन्सै ल्यायो हो क्या नेपालको लागि। मैले धेरै चिज प्लानिङ गरिरहेको छु। पहिले अब युज होस् न, 1-2 वर्ष मजाले युज होस्, कस्तो फिडब्याक आउँछ, सपोर्ट कस्तो हुन्छ, सबै ठिक छ। अब अघि मैले तपाईँलाई देखाएको डिभाइस जुन छ नि, त्यो चाहिँ मेरो लङ टर्म प्लान हो क्या।
कुन डिभाइस?
अघि देखाएको थिएँ त मैले तपाईँलाई अर्को डिभाइस, हाम्रो सफ्टवेयरवाला डिभाइस ब्रो, हेर पख्नु मेरोमा।
ए ओके, मैले त ओके, या
नवराज ब्रो तपाईँ अब एक्सप्लोर गर्नु, म यो भिडियो अफ गर्छु अहिले होइन, बुझ्नुभयो नि।
भिडियो अफ गरौँ। त्यसले एक लेभलमा हामीलाई